13 वर्षपछि मलाई एकदम खुसी लाग्यो, हाम्रै पार्टीको मेरो बुवा जसको नेतृत्वमा युद्धमा होमिनु भएको थियो, उहाँ प्रधानमन्त्री हुनुभएको छ। म निकै हौसला बोकेर प्रधानमन्त्रीलाई भेट्न गएँ। म प्रधानमन्त्रीको सचिवालयमा रमेश मल्ल दाईलाई भेटेँ। दाई, मेरो बुवाको मुद्दा यो यो हो। 13 वर्षपछि म निकै नै आशावादी भएर म यहाँनिर आइपुगेको छु। अब चाहिँ मेरो बुवाको मुद्दा केही हुन्छ कि भनेर मैले भनेँ, तर मैले प्रधानमन्त्रीलाई भेट्न पाइनँ। यदि मेरो बुवा बेपत्ता नभएको भए मेरो बुवा पनि अर्बपति भइसक्नुहुन्थ्यो होला सायद। उहाँ यहाँनिरको सबै धेरैजनाले चिन्नुहुन्थ्यो होला, उहाँले व्यापार गर्नुहुन्थ्यो त्योभन्दा अगाडि। र अर्बपतिको छोरीको हैसियतले म प्रधानमन्त्रीको कार्यालयमा अथवा प्रधानमन्त्रीको घरमा भेट्न पुगिसक्थेँ होला। तर आज म बेपत्ता योद्धाको छोरी हुँदै गर्दा र मेरो बाउले ज्यान दिएको पार्टीमा म अझैसम्म पनि लागिरहेर मेरो जीवनको ऊर्जाशील समय खर्च गरिरहँदा मैले प्रधानमन्त्रीलाई भेटेर दुई शब्द मेरो बुवाको मुद्दाको बारेमा भन्न नपाउँदाखेरि मलाई निकै नै हीनताबोध पनि हुने गर्छ। दलालहरू, भ्रष्टाचारीहरू, कमिसनखोरहरू त्यहाँनिर पुग्दै गर्दा म किन पुग्न सकिनँ, एउटा बेपत्ता योद्धाको छोरी त्यहाँनिर किन पुगिसक्न भन्ने प्रश्न म यो स्टेजबाट प्रधानमन्त्रीलाई गर्न चाहन्छु आजको दिनमा।